देशभर मनसुनी वायुको प्रभावसँगै पानी परेपछि धान रोपाई चलिरहेको छ, तर असारको अन्तिम सातासम्म पनि अपेक्षित रूपमा रोपाई हुनुपर्ने जमिनको आधामा पनि रोपाई सकिएको छैन। कृषि विभागले सार्वजनिक गरेको विवरण अनुसार असार 26 गतेसम्म धान रोपाई हुने अनुमान गरिएको मध्ये 45.81% क्षेत्रमा रोपाई सकिएको छ। यो वर्ष 13,70,062 हेक्टरमा धान खेती हुने अनुमान गरिएको छ। गत शुक्रबारसम्म 6,27,566.78 हेक्टर क्षेत्रफलमा धान रोपिएको छ। गत वर्ष असार 29 गतेसम्म 59.28% क्षेत्रफलमा रोपाई भइसकेको थियो। मनसुन पूर्ण रूपमा सक्रिय नहुँदा असार दोस्रो सातासम्म पनि रोपाई खासै अघि बढ्न सकेको थिएन। हरेक वर्ष झैँ यो वर्ष पनि सिँचाइको अभाव, मलको अभावबाट किसानले गुज्रिनु परेको गुनासो गरिरहेका छन्। आकाशे पानीको भरमा धान रोप्नुपर्ने ठाउँका किसानले पर्याप्त पानी नपर्दा बिउ तयार भइसक्दा पनि रोपाई गर्न सकेका छैनन्। देशभर असार 12 गतेसम्म 11.3333% जमिनमा मात्र रोपाई भएको थियो, जुन गत वर्षको तुलनामा 4.27%ले कम रहेको हो। गत हप्ता असार 22 गतेसम्म रोपाई 32% जग्गा सकिएको थियो।